के अरे अहिले यो हाल फेब्रुअरी के के भन्छ होइन कुवेतमा, अनि त्यही भएर है। अनि के अरे आउनुहोस् हामी आराधनामा जानुभन्दा के गरी के बसेर हेर्नेछौँ। हामी हेर्नेछौँ रोमी किताब 12 अध्यायको 1 पदलाई पढिदिनुहोस्,
यसकारण भाइहरू हो, परमप्रभुका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने सुहाउँदो बलिदानको रूपमा चढाऊ। यही तिमीहरूको समुचित सेवा हो।
अनि प्रकाश 19 अध्यायको 7 र 8 लाई पनि पढिदिनुहोस्,
हामी खुसी हौँ र आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन् अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
रोमी 12 को 1 लाई पढिदिनुहोस्।
यसकारण भाइहरू हो, परमप्रभुका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यही तिमीहरूको उचित सेवा हो।
है यहाँ चाहिँ के अरे एउटा बलिदान है, एउटा मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदियो भनेको एउटा जिउँदो बलिदानको रूपमा आफूलाई चढाउनको लागि है यस्तो प्रकारको एउटा चाहिँ परमेश्वरमा है एउटा त्यो भक्तिले है आज हामी उहाँको उपासना गर्नेहरू है आज हामी के गर्नुपर्छ त, आज हामी एउटा जिउँदो बलिदानको रूपमा चढाउनको लागि आज हामी प्रथम चाहिँ आज हामी एउटा तयारीमा आएको हुनुपर्छ है। आज हामीले त अब्राहमलाई हेऱ्यो भने है अब्राहमले पहिला है आज आफ्नो छोरालाई एकमात्र है एउटा छोरालाई चाहिँ उसले के गर्यो त है एउटा बलिदान है गर्नको लागि के गर्यो त है त्यो पनि एउटा सबेरै भन्छ है एउटा चाहिँ होइन त्यो घाम ननिस्किँदै एउटा बिहानी पख होइन उसले चाहिँ के अरे गदामा काटी खसे ठोके खसेर के अरे काटी के अरे कसेर चाहिँ एउटा है आफ्नो छोरालाई चाहिँ के अरे बलिदान गर्नको लागि मोरिया पहाडमा है त्यहाँ चाहिँ हामी गएको पाउँछौँ। त्यहाँ के गर्यो त एउटा तयारीपनमा आयो है। त्यसो हामी आज यो जिउँदो बलिदानको रूपमा है आज परमेश्वरमा चाहिँ है चढाउनको लागि चाहिँ है यो बलिदान पूर्ण है आज हामी उहाँको है आज हामी वर्सिपरहरू उहाँको है एउटा हामी चाहिँ एउटा है प्रभुको एउटा जनहरू भइसकेपछि आज हामी एउटा चाहिँ के त एउटा उचित जुन चाहिँ के अरे बलिदानपूर्ण जुन चाहिँ है आज जुन चाहिँ सेवा छ है त्यो चढाउनको लागि चाहिँ हामी के गर्नुपर्छ त प्रथम चाहिँ आज हामी एउटा तयारीपनमा आएको हुनुपर्ने रहेछ है। यता हामी आज धेरै यस्ता एउटा प्रभुको है एउटा चाहिँ ज्वलन्त उदाहरणहरू हामी बाइबलमा हेऱ्यो भने है उनीहरू चाहिँ एउटा चाहिँ तिनीहरू चाहिँ पहिलेसित के त एउटा तयारीपनमा आएको हामी देख्छौँ है। अनि यो तयारीपनमा आउनको लागि के त आज हामी एउटा ब्रोकन भएको हुनुपर्छ कि है, तोडिनुपर्छ भन्छ है। आज यो अब्राहमलाई है एउटा तयारीपनमा जब ऊ तयारीपनमा आएको थियो त्योभन्दा पहिला है आज उसलाई चाहिँ के त धेरै उसको जीवनमा है उतार चढावहरू है धेरै टेम्पटेसनमा भएर गएको थियो है। त्यसो त आज यो तयारीपनमा आउनलाई सजिलो छैन भन्छ है। र हामी एउटा एकदम के अरे तोडिनुपर्छ, हामी नम्र हुनुपर्छ है, एकदम आज हामी के अरे तोडिएको हुनुपर्छ है त्यस्तो है। आज हामीले अलिकति हामी हेर्नेछौँ है। अनि त्यस्तो त आज है के त एउटा हामी उहाँको एउटा जिउँदो बलिदानको रूपमा एउटा सुहाउँदो है आज हामी यदि आज उहाँको वर्सिपर आज हामी उहाँको आराधक बन्नुभयो भने आज हामी के त आज हामी एउटा पहिलो प्रथम चाहिँ हामी तयारी हुनुपर्छ भन्ने कुरा हामी यहाँ हेर्नेछौँ। आउनुहोस् त उत्पत्ति किताब 22 अध्यायको 1, 2, 3 लाई पढिदिनुहोस्।
अनि अब्राहमको परीक्षा। अनि यस्तो भयो, यी कुराहरू पछि परमेश्वरले अब्राहमलाई जाँच्नुभयो
चाहिँ एका बिहानै है आज उसलाई इसहाकलाई लिएर के अरे आज जुन के अरे आज मोरिया पहाडमा है ऊ चाहिँ के अरे आज एका बिहानै उठे भन्छ है। जुन चाहिँ के अरे आज त्यसरी आज हामी चाहिँ के त आज उहाँको आज आराधना गर्ने है व्यक्तिहरू चाहिँ उहाँको आज एउटा चाहिँ हामी एउटा मेहिन आज हामी अघि यो सालको प्रतिज्ञा पनि के त एउटा मेहिन मलमलको वस्त्र भन्छ होइन। मेहिन एउटा चाहिँ हामी एउटा पुजारी प्रभुले के अरे बनाउनु भएको छ धार्मिकताको वस्त्र, जुन चाहिँ आज हाम्रो पाप अधर्म जुन चाहिँ आज हाम्रो आदम र हब्बा जुन हाम्रो माता पिताले चाहिँ के अरे आज है उहाँले चाहिँ गल्ती गर्नुभएको थियो। त्यसो त आज त्यो के त एउटा छालाको वस्त्र ओढाइदिएको थियो है परमेश्वरले उनीहरूको लागि चाहिँ के अरे शरमलाई ढाक्नको लागि आज त्यहाँ चाहिँ है प्रभुले चाहिँ के त एउटा छालाको वस्त्र तिनीहरूलाई चाहिँ के अरे लगाइदिनु भएको थियो। त्यसो त आज हामीलाई पनि के त अझ हाम्रो पाप अधर्म है प्रभुले हटाइकन के त हामीलाई धार्मिकताको वस्त्र प्रभुले चाहिँ के अरे हामीलाई पहिराइदिनु भएको छ। जुन चाहिँ मेहिन मलमलको है त्यो चाहिँ एउटा के त मेहिनले के त एउटा नम्रतालाई देखाउँछ है। अनि अझ हामी उहाँको आराधना गर्दा आउँदाखेरि चाहिँ आज हाम्रो कुनै पनि कुरा हामीले जोड्नु हुँदैन है। आज हाम्रो धेरै आज हामीले धेरै कुराहरू प्राप्त गऱ्यो होला संसारमा है, तर आज हाम्रो एउटै के त उद्देश्य हुनुपर्छ त है, परमेश्वरलाई चाहिँ हामीले है आज उहाँलाई चाहिँ के अरे आज हामीले त्यो सुहाउँदो बलिदान है त्यो आज भेटी चाहिँ हामीले लिएर आउनुपर्छ है। आज हामीले आज धेरै आज हामीमा धेरै सबै कुरा होला, तर पनि हामीले त्यसलाई चाहिँ हामीले आज पर सारेर आज हामीले के त प्रभुले गर्नुभएको है हाम्रो जीवनमा के गर्नुभयो है त्यो कुरालाई हामीले के अरे समेटेर चाहिँ हामी उहाँलाई चाहिँ आराधना गर्नुपर्छ है। कति आज हामी देख्छौँ होइन कति ठुल्ठुलो वैज्ञानिकहरू पनि है साइन्टिस्टहरू है उनीहरू पनि के त एकदम यो वर्सिपको समयमा चाहिँ उनीहरूले है एकदम सिम्पल भएर है एकदम उनीहरूको है कति उनीहरूको आज होइन जेसुकै होला उनीहरू होइन, तर पनि उनीहरूले सबै कुरालाई पन्छाएर चाहिँ एकदम सिम्पल प्रकारले आज चर्चमा गएर चाहिँ उनीहरूले है परमेश्वरलाई चाहिँ एउटा सुहाउँदो महिमा उनीहरूले दिइरहेको हुन्छ है, दिइरहेको हामी पाउँछौँ है। अनि त्यस्तो परमेश्वरले चाहिँ चाहनुहुन्छ है। संसारको त धेरै आज त्यस्तो कुराहरू है आज हामीले कतिले आज फलिफाप भयो भने है एकदम आज त्यो आनन्दित है सबै कुराहरू उनीहरूको जीवनमा एउटा चाहिँ सुखको दिनहरू उनीहरूमा छ भने मात्रै है एउटा आनन्दित उनीहरूको चाहिँ त्यस्तो दिनहरू भएको छ भने मात्रै उनीहरू के त परमेश्वरको आराधना गर्न आउँछन् है। तिनीहरू परमेश्वरको सेवा गर्न चाहन्छन् तिनीहरूले है। त्यो एउटा चाहिँ सबै कुरा भयो भने मात्रै, प्रशस्तता भयो भने मात्रै उनीहरू प्रभुको एउटा परमेश्वरको महिमा गर्न चाहन्छन् है। तर आज हामी त्यस्तो होइन, तर आज हामी के त परमेश्वरको यो एउटा चाहिँ सुहाउँदो महिमा दियो भनेको परमेश्वरलाई चाहिँ एउटा उचित सेवा हामीले चाहिँ परमेश्वर गर्नको लागि चाहिँ हामी के त आज हामीले एउटा परमेश्वरलाई जुन परमेश्वरले हाम्रो जीवनमा गर्नुभयो है त्यो कुरालाई मात्रै हामीले के त स्मरण गर्नुपर्छ है, म कहाँ थिएँ भन्ने कुरालाई है। अनि हामी के त एउटा आज हामी त्यो कुरालाई सम्झाउनको लागि के त हामी तोडिनुपर्छ है, अनि म कस्तो थिएँ भन्नको लागि है। अनि त्यो प्रकारले हामी के त परमेश्वरलाई चाहिँ के अरे हामीले त्यो प्रकारले बलिदान गर्नुपर्छ है। अनि यसरी आज यो अब्राहमले पनि है आज यो आज के अरे होइन मोरिया पहाडमा किन जान सके है। अनि त्यो गर्दाखेरि चाहिँ हामी के त आज यो विश्वास पनि है यो फेथ भन्छ होइन, फेथ पनि धेरै प्रकारको हुन्छ है, विश्वास पनि है। आज यो अब्राहमले कस्तो प्रकारको विश्वास उनमा है, कस्तो प्रकारको विश्वास आयो होइन। उसले आफ्नो श्रीमतीलाई पनि सोधेन भन्छ, त्यो कुराको छलफल गरेन भन्छ है। त्यो बलिदान चढाउँदा जाँदाखेरि चाहिँ पहिला चाहिँ उसले काम बिगार्यो होइन है, उसले चाहिँ एउटा चाहिँ म तिमीलाई सन्तान दिनेछु भन्दा भन्दै अब्राहमले काम बिगारेको थियो भने पछि चाहिँ उसले के अरे त के अरे श्रीमतीसँग सल्लाह पनि लिएन है, उसले आफैले डिसिजन गरेको थियो। इसहाकलाई चाहिँ त्यहाँ बलिदान गर्दाखेरि चाहिँ आफैले डिसिजन गरेको उसले। अनि यो के त यो फेथ भन्ने विश्वास पनि धेरै प्रकारको हुन्छ। अनि हामीले कहाँ छिम चाहिँ यो विश्वासले चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरा आज हामीले थाहा हुनुपर्छ। यो व्यक्तिगत तपाईँको निर्णय हो है, व्यक्तिगत निर्णय हो यो तपाईँको होइन। अन्त हामी आज धेरै कुराहरूमा यो विश्वासको प्रकारहरू धेरै छन् र आज यो आज के अरे यो विश्वास चाहिँ कस्तो थियो त, यो मामुली खालको थिएन है। अब्राहमले जुन आज यो प्रभुसँग त्यो गरेको थियो, यो हामी एउटा हिब्रूको किताबमा गएर थाहा पाउँछौँ है, एउटा चाहिँ कस्तो उसको चाहिँ विश्वास थियो अरे त्यो है।
के त एउटा चाहिँ उसको चाहिँ एउटा के भन्छ, एउटा चाहिँ एउटा होली फेथ भन्छ है, एउटा पवित्र विश्वास भन्छ कि। यता तीतस किताबमा हेऱ्यो भने है पवित्र विश्वास भन्छ है। अनि त्यो चाहिँ हामी मुख्य त्यो चाहिँ हुनुपर्छ। यदि हामी त्यो पवित्र विश्वास हामीमा छ भने, भित्र छ भने हामीमा के त हामीमा एउटा विवेक पनि शुद्ध हुन्छ। अनि हामीले के गरिरहेका छौँ अनि मैले के गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। तर अझ हाम्रो विश्वास चाहिँ पवित्र छैन भने है हामी के त अरूको कुरा हामी के छौँ विश्वास गरी पठाउँछौँ है। आफूले भन्दा पनि आफ्नो हृदयले भनेको कुरा प्रभु त हामीबाट हाम्रो हृदयमा बोल्न चाहनुहुन्छ नि त, तपाईँबाट बोल्न चाहनुहुन्छ नि त होइन, तपाईँदेखि प्रभुले काम गर्न चाहनुहुन्छ नि त। तर आज तपाईँले के त अरूसँग सल्लाह लिनुभयो भने के हो त, तपाईँको त्यो प्रभुले तपाईँदेखि तपाईँको माध्यमबाट गर्नुभयो चाहनुभएको काम चाहिँ तपाईँबाट के अरे हुन सक्दैन है। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसो त आज यो अब्राहमले पनि के त यो कुराहरू चाहिँ यहाँ हामी देख्छौँ अब्राहमको जीवनमा है। उनीहरू त्यत्तिकै आज यो के त सबैको पिता हो बनेन, अब्राहमदेखि अब्राहम भएन हो है। पहिला चाहिँ एउटा चाहिँ के त एउटा छोराको बाउ थियो भने अब्राहमदेखि प्रभुले अब्राहम, तिम्रो नाम चाहिँ अब अब्राहम भयो भनेको सबैको पिताको, सबैजनाको पिता है, ऊ चाहिँ के अरे सबैको के अरे पिता बन्न पुग्यो। त्यस्तो त आज यो कुराहरू के अरे यो साधारण थिएन अब्राहमको जीवनमा है। अनि त्यस्तो है के अरे अझ हामी एउटा तयारी आउनुपर्छ, अनि के त एउटा हामी ब्रोकन भनेको टुट्नुपर्छ भनेको है। अनि मेहिन मलमलको भनेको मेहिन भनेको त अघि हामी अस्ति डोल दाइले पनि भन्नुभएको थियो, मेहिन भनेको त एउटा नम्रतालाई देखाउँछ अरे कि है, एकदम ब्रोकन भएको है, एकदम हामी एउटा के त एकदम के अरे नम्रतामा आएर प्रभु सङ्गति गर्नुपर्छ, नम्र भावको जीवन हाम्रो हुनुपर्छ भनेको है। पुजारीहरू तपाईँले संसारमा पनि हेर्नुभयो भने के अरे पुजारीहरू कस्तो हुन्छ त, एकदम सिम्पली हुन्छ, अनि एउटा नम्र भावको हुन्छ होइन, एउटा नम्र जीवनशैली हुन्छ उनीहरूको होइन। उनीहरूको न घर हुन्छ न उनीहरूको केही पनि हुँदैन है। एउटा मन्दिरमा उनीहरू चाहिँ के अरे एउटा सिम्पली है, सिम्पल जीवन, साधारण जीवन उनीहरूले यापन गरिरहेको हुन्छ है एउटा पुजारीहरूले चाहिँ संसारमा पनि हामी देख्छौँ। त्यसो त आज हामी के त आज हाम्रो पनि एउटा चाहिँ हाम्रो के अरे सबै हाम्रो के अरे आज है कतिवटा क्षेत्रमा आज हाम्रो पोजिसनहरू राम्रो होला, तर पनि हामीले आज के त यो प्रभुको सङ्गति गर्दाखेरि चाहिँ हामीले त्यो पोजिसनहरूलाई चाहिँ हामीले समेट्नुहुन्न है। त्यसलाई लिएर चाहिँ हामी हेक्का राखेर चाहिँ हामी प्रभुको सङ्गति गर्नुहुन्न, त्यो त के भयो त घमण्ड हुन्छ हामीमा है। अनि त्यसै आज त्यो कारणले गर्दाखेरि आज यो के अरे के भन्छ अरे यतातिर हामी प्रकाश किताबमा हेऱ्यो भने त्यो स्वर्गदूतहरूले पनि के त आफ्नो मुकुटलाई के अरे भुइँमा राखेर के अरे प्रभुलाई वर्सिप गरेको छ है, प्रभुलाई चाहिँ के अरे है दण्डवत गरेको हामी देख्छौँ है। प्रकाश किताबमा हेऱ्यो भने हामी समय छैन त्यो हामी हेर्दैनौँ, त्यसलाई चाहिँ हामी तपाईँले पढ्नुभयो भने है त्यहाँ चाहिँ के अरे जीवित जीवातहरू है त्यहाँ चाहिँ स्वर्गदूतहरूले पनि है त्यो 24 प्राचीनहरूले पनि के त आज आफ्नो त्यसलाई पढिदिनुहोस् त कसैले पाउनुहुन्छ भने त्यो 24 प्राचीनहरूले पनि के त आफ्नो मुकुटलाई के अरे भुइँमा राखेर के अरे आज परमेश्वरलाई चाहिँ के अरे उसले चाहिँ आराधना गरेको हामी देख्छौँ है। कसले पाउनुहुन्छ भने पढिदिनुहोस्।
4 अध्याय,
हजुर हजुर धन्यवाद, पढिदिनुहोस्।
4 अध्यायको 10।
10। अब ती 24 प्राचीनहरूले त्यस सिंहासनमाथि बस्नुहुनेको सामु लम्पसार परेर सदा सर्वदा जिउनुहुनेलाई धन्यवाद गर्छन् र यसो भन्दै आआफ्नो मुकुटहरू त्यस सिंहासनको सामु राखिदिन्छन्।
है यसरी आज उनीहरूले आफ्नो मुकुट है त्यो सिंहासनमा राखेर चाहिँ है उनले चाहिँ के अरे परमेश्वरलाई के अरे आज है आज सदा रहिरहने है प्रभुता तपाईँको हो भनेर उनीहरूले के अरे आज होइन त्यस्तो प्रकारको आज है आज हामीले प्रभुले पुजारीको समानतामा हामीलाई प्रभुले ल्याउनु भएको छ भने आज हाम्रो के अरे आज हाम्रो सङ्गति आज हाम्रो व्यवहारिक जीवन पनि के हुनुपर्छ त है एउटा सिम्पल हुनुपर्छ है। हामीले त्यो हाम्रो आज है आज हाम्रो के अरे एटिट्युडलाई हामीले के अरे समेट्नु हुँदैन प्रभुको सङ्गतिमा है। आज जो चाहिँ जिम्मेदारी प्रभुले दिनुभएको छ है प्राचीनहरू मण्डलीमा तिनीहरूको अधीनमा हामी रहनुपर्छ है। यदि हुनसक्छ आज ती प्राचीनहरू एउटा गरिब घरको हुनसक्छ, तपाईँ एउटा चाहिँ है एउटा तपाईँको हेर्ने हो भने तपाईँ एउटा चाहिँ धनाढ्य व्यक्ति हुन सक्नुहोला, तर तपाईँ नर्मल व्यक्ति, तर पनि के त आज हामी एउटा चाहिँ के अरे आज हामी चाहिँ के त एउटा चाहिँ हामी सिम्पलिटी हामी हुनुपर्छ भनेको है। आफ्नो उच्च पार्ने कुरालाई हामीले आज हामीले के अरे त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त एकदम त्यसलाई चाहिँ हामीले है के अरे त्यसलाई चाहिँ हामीले आज एकदम आफूमा चाहिँ त्यो नम्र भावको भएर आज हामीले चाहिँ के अरे सबै कुरा परमेश्वरलाई नै आज हामीले के गर्नुपर्छ त है महिमा प्रशंसा चाहिँ प्रभुलाई दिन सक्नुपर्छ है। त्यस्तो प्रभुले चाहिँ त्यो उचित सेवा भनेको है, त्यो बलिदान रूपी सङ्गति अनि त्यो बलिदानपूर्ण प्रभुको उचित सेवा भनेको त्यस्तो प्रकारको है। र आज हामीमा त्यो छैन भने के त त्यो पर्फेक्टली हुँदैन क्या, उचित त्यो चाहिँ एकदम सुहाउँदो प्रकारको अनि त्यो उचित प्रकारको हुँदैन भनेको है। त्यो त गरे जस्तो हुन्छ, तर त्यो चाहिँ एकदम प्रोपरली त्यो चाहिँ पर्फेक्ट हुँदैन भनेको है। तपाईँले त गर्नुभयो, तपाईँले काम गर्नुभयो है, 24 घन्टा तपाईँले काम गर्नुभयो है, तपाईँले अब एकछिन पनि नबसिकन तपाईँ काम गर्नुभयो, तर तपाईँले त्यो कामलाई प्रोपरली तपाईँले त्यसलाई चाहिँ सिधाउनु भएन भने के भयो त, त्यो काम गए जस्तो भयो है। पछि के अरे म्यानेजर आउँछ, म्यानेजर आएर के भन्छ त, रिजल्ट आएर के भन्छ त पछि है, त्यहाँ त केही पनि काम के अरे त्यहाँ प्रोपरली त्यहाँ कम्प्लिट भएन है।
रिजल्ट आएन।
तपाईँ एक घन्टा नबसिकन है तपाईँ आज के अरे काम गर्नुभयो, मिहिनेत गर्नुभयो, तर पनि त्यो काम चाहिँ के अरे कम्प्लिट भएन भने के भयो त, के भयो, के फाइदै भएन नि होइन। अनि त्यस्तो त अझ यो उचित सेवा भनेको पनि के त आज हामी त्यहाँ यसलाई चाहिँ राम्रोसँग गर्दै गयो भने के त एकदम पर्फेक्टली त्यो त आशिष पाउँछ भन्छ। तर आज हामीले त्यसलाई चाहिँ एकदम मिलाएर हामी चाहिँ है राम्रोसँग सङ्गति गरेन भने त्यो चाहिँ पछि के हुन्छ त है, त्यो त एउटा के अरे केही पनि हुँदैन, त्यो आशिष विहीन हुन्छ, आशिष पाउन सक्दैन त्यो है। जस्तो आज हामी कुरा बुझ्नुपर्छ। जस्तो त आज यो अब्राहमले के अरे आज होइन यस्तो एउटा चाहिँ हामी तयारी जीवनमा आउनुपर्छ है, तयारी अवस्थामा हामी आउनुपर्ने रहेछ भनिकन हामी यहाँ देख्छौँ है। अनि यति हामी यसलाई हेऱ्यौँ भने यता युसुफलाई पनि हेऱ्यौँ भने युसुफ पनि है, युसुफ पनि के त एउटा चाहिँ बाबाको एउटा चाहिँ है कान्छो छोरा, बुढेसकालको सहारा भन्छ है। याकुबले चाहिँ उसलाई चाहिँ युसुफलाई चाहिँ मेरो बुढेसकालको सहारा पनि भन्छ है। ऊ पनि के त एकदम उसले चाहिँ एउटा चाहिँ रङ्गी बिरङ्गी उसलाई चाहिँ वस्त्र लगाइएको थियो है एउटा। अनि त्यसपछि चाहिँ ऊ पनि के त एउटा आज्ञाकारी व्यक्ति थियो है। आज्ञाकारी भएपछि के त एउटा तयारीपनमा ऊ पनि थियो। अनि तयारीपनमा आएको व्यक्तिहरू के त पछि हट्दैन है, तयारीपनमा आइसकेपछि ऊ पछि हट्दैन है। अनि उसले चाहिँ त्यो काम नै गरी नसिद्ध्याउनेसम्म पछि हट्दैन है। अनि यो अब्राहमको जीवनमा पनि हामी देख्छौँ ऊ पछि हटेन। उसले आज के अरे छोरालाई उसले चाहिँ के अरे बलिदान गर्नको लागि उसले हात पनि उठाएको थियो है। र हामी आज तयारी भएको मान्छेहरू पछि हट्दैन है। आज हामी तयारी भएको छैनौँ भने हामीले सेवा गर्नु पनि मन लाग्दैन, प्रभुको वर्सिप पनि गर्नु मन लाग्दैन है। अनि तपाईँ बिहानै उठेर नआउनुहोस् न है, तपाईँको एउटा तपाईँले चाहिँ एउटा रुल बनाउनु के एउटा के अरे तपाईँले चाहिँ एउटा सिस्टम तपाईँले आफैभित्र बनाउनुपर्छ है। तपाईँ बिहानै उठेर नआउनुहोस् न है, नुहाएर एकदम एकदम तेल सेल लाएर चट्ट पर्नुहोस् न। अनि त्यसो तपाईँ के त तपाईँलाई है तपाईँ एकदम रेडी हुनुभयो नि त होइन। अनि त्यसपछि तपाईँलाई के अरे कुनै कुराले पनि रोक्दैन है, सेवा गर्नु पनि मन लाग्छ है। किनभने तपाईँले भन्नुहुन्छ मसँग प्रशस्त समय छ है, म जान सक्छु भनेर तपाईँ आउन सक्नुहुन्छ। जस्तो यो तयारी चाहिँ हामीलाई है मुख्य कुरा हो है। अनि हामी यो तयारी चाहिँ के अरे आज हामी धेरै यस्ता के अरे हामी ज्वलन्त उदाहरणहरू बाइबलमा देख्छौँ है। हामीलाई हेऱ्यो भने हामी सक्दैनौँ है, समय छैन। जस्तो हामी के त यो तयारी जीवनमा हाम्रो आज भावी आज हाम्रो चाहिँ जुन चाहिँ हाम्रो आज प्राचीनहरूले पनि के त तयारी जीवनमा उनीहरू आएको थिए त उनीहरूले के अरे सक्सेस त्यहाँ चाहिँ भएको हामी देख्छौँ है। अनि युसुफ पनि आज तयारी भएर आएको थियो, उसले पछि हटेन है। त्यहाँ चाहिँ हामी देख्छौँ होइन, आज हेब्रोनदेखि सेकेमसम्म 2-3 दिनको बाटो भएर पनि ऊ पछि हटेन। उसले चाहिँ के अरे बाउको आज्ञाकारी भएर चाहिँ त्यहाँ है दाजुभाइलाई भेटेको हामी देख्छौँ युसुफले पनि। अनि त्यो गर्दाखेरि पनि अनि त्यसो गर्दाखेरि पनि ऊ चाहिँ धेरै टुट्नु पर्यो। उसको जीवनमा चाहिँ धेरै आज दाजुभाइहरूले पनि उसलाई के अरे दाजुभाइबाट नै उसलाई के आयो त है, धेरै उसलाई चाहिँ टेम्पटेसनहरू उनको जीवनमा चाहिँ उसलाई चाहिँ कुटपिट गर्यो दाइहरूले नै। तर पनि अझ हामी के त एउटा चाहिँ त्यो ब्रोकन भएको हामी हुनुपर्छ अरे के है, टुट्नुपर्छ हामी है। जबसम्म हामी टुट्दैनौँ भने त्यो हामी चाहिँ टुटेको अभाव हुँदैन, आभास हुँदैन नि, तबसम्म हामी के त स्ट्रङ हुँदैनौँ है, बलियो हुँदैनौँ भनेको।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।